राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। जनताका लागि आवाज उठाउँदा घरमा आफूलाई सुरक्षाकर्मीले नजरबन्द गरेको नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईको गुनासो, सर्वोच्चमा बन्द प्रत्यक्षीकरणको रिट निवेदन दर्ता। सरकारले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी। नागरिक बचाउ अभियानको आन्दोलनमा राप्रपाका कार्यकर्ताको सहभागिता, पर्ख र हेरको नीतिमा अध्यक्ष राजेन्द्र लिङ्गदेन। प्रसाई विरुद्ध दिएको आक्रामक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल। एक वर्षदेखि राजनीतिक उल्झनमा कोशी प्रदेश सरकार, भागबण्डामा मन्त्रालय टुङ्गो लगाउन र मन्त्री परिषद विस्तार गर्न केन्द्रीय सत्ता गठबन्धनको दबाव। सर्वोच्च अदालतमा प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई सुरु, 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित। भारतीय नौसेनाका अधिकारीलाई मृत्युदण्ड विरुद्धको भारतीय अपील कतारद्वारा स्वीकार, यस मामिलामा छिट्टै सुनवाई हुने। र लगातार दोस्रो जितसहित बागमती प्रदेश पोखरामा जारी T20 क्रिकेटको सेमिफाइनलमा कर्णाली प्रदेश 90 रनले पराजित। अब न्युज विस्तारमा। सुरु गरौं दुर्गा प्रसाईले रिट निवेदन दर्ता गराएको प्रसङ्गबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रहरीले आफूलाई निवासमा नजरबन्दमा राखेको बताउनु भएको छ। शुक्रबार भक्तपुर स्थित निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले प्रदर्शनका लागि आफूलाई प्रहरीले बाहिर जान नदिएको र घरमा नै नजरबन्दमा राखेको बताउनु भएको हो। प्रहरी लगाएर राज्यले आफूलाई जहाँ लगेर थुने पनि आफ्नो नागरिकका लागि अभियान नरोकिने उहाँले बताउनुभयो। उहाँले आफ्नो अभियानलाई सफल बनाउन आह्वान समेत गर्नुभयो।
सबैलाई म के भन्छु भने, अनुरोध गर्छु भने, एक दिन तपाईँहरूको हातमा अब 2-4 महिना पछाडि हातमा लोटा हुन्छ, मारवाडीको हातमा तपाईँहरूको घर जग्गाको धनी पूर्जा हुन्छ। अनि त्यस पछाडि यो आवाज उठाइदिने दुर्गा प्रसाई पनि हुँदैन। अनि त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले यो मेरो लागि गरेको होइन, सम्पूर्ण नागरिकलाई बचाउने अभियान हो। मैले जनताको पक्षमा, नागरिकको पक्षमा राम्रो काम गर्दा उहाँहरूको पक्षमा चाहिँ नै विपक्षमा आवाज उठाउँदाखेरि मलाई एरेस्ट गरिन्छ भने म हिजो उहाँलाई जङ्गल ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको, सैनिक हिरासतको कठोर यातना भोगेको, पुलिसको मलाई यातना भोग्न म तयार छु। आऊ मलाई लिएर जाऊ, जनताको लागि, नागरिकको लागि आऊ लिएर जाऊ।
गणतन्त्र विरोधी अभियानलाई तीव्रता दिएपछि प्रशासनले प्रसाईको निवास बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरेको छ। उहाँको नेतृत्वमा बिहिबारबाट काठमाडौँमा आन्दोलन सुरु भएको छ। प्रसाईले शनिबार तिनकुनेमा प्रदर्शन हुने र त्यहाँ आफू पनि सहभागी हुने बताइसक्नु भएको छ। यसैबीच भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेपछि मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले सर्वोच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराउनु भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको हो। उक्त रिट निवेदनमाथि आइतबार सुनवाई हुने भएको छ। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेर विरोध प्रदर्शन आयोजना गरेका प्रसाईले शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने तयारी गर्नुभएको थियो। तर स्थानीय प्रशासनले तिनकुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको प्रश्न पारेसँगै सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी उहाँका केही समर्थकलाई नियन्त्रणमा लिइएको छ भने केहीलाई सम्झाइ बुझाइ पठाइएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था मजबुत बनाएको बताएको छ।
शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएको बताउनु भएको हो। उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीहरूको निवासमा घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकाले तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको स्पष्ट पार्नुभयो। उहाँले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा बिहिबार साँझ पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैरकानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै हरकत काठमाडौँमा चल्न नदिने चेतावनी दिनुभएको हो।
उहाँहरूले चाहिँ पत्रकार सम्मेलन मार्फत पनि फेरि कार्यक्रमलाई शान्तिपूर्ण बनाउनुको सट्टा एकदम अराजक अभिव्यक्ति दिने र गैरकानुनी हरकत गर्ने पर्याप्त चाहिँ उहाँहरूले चाहिँ अभिव्यक्ति दिएको कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई तिनकुनेमा कार्यक्रम गर्न दिन सक्ने अवस्था रहेन र हामीले उहाँहरूलाई बल्खुमा कार्यक्रम गर्न जानुस् भन्दाखेरि उहाँहरूले अनुमति लिन आउनु भएन। आज चाहिँ हामीले त्यही अनुसारै सुरक्षा व्यवस्था मिलाएका छौँ। यस्ता गैरकानुनी हरकत काठमाडौँमा चल्दैन भन्ने कुरा चाहिँ म प्रमुख जिल्ला अधिकारी काठमाडौँको तर्फबाट स्पष्ट पार्न चाहन्छु।
उहाँले बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरिएको र यथोचित सुरक्षा प्रबन्ध मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको पनि बताउनुभयो। राजतन्त्र पुनर्स्थापना गरी ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्न यति बेला मेडिकल व्यवसायी दुर्गा प्रसाई कम्मर कसेर लाग्नु भएको छ। तर प्रसाईलाई राजावादी पार्टी राप्रपाको साथ छैन। मूल पार्टी राप्रपा अहिलेको अवस्थाको परिस्थितिलाई नजिकबाट निहाल्दै पर्ख र हेरको नीतिमा छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही समय पहिले बैंकको ब्याज र ऋण नतिर्ने दुर्गा प्रसाई विरुद्ध दिएको आक्रामक अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। हेरौँ यो रिपोर्ट। मङ्सिरको महिना परम्परागत विवाह गरेर आफ्ना रानीका राजाहरू र राजाका रानीहरू घरभित्रिने माहौल जारी छ। किनभने मङ्सिर बिहेका साइत भएको महिना हो। साइत पारेर बिहे गर्नेहरूको लहर सामाजिक वृत्तमा जारी छ। राष्ट्रिय राजनीतिमा भने मङ्सिरकै मौका छोपेर 2065मा नारायणहिटी राजदरबारबाट हाँसी हाँसी विदा हुनुभएका पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने आन्दोलनको श्री गणेश भएको छ। मङ्सिर 7मा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले राजा फर्काउने आन्दोलन सुरुवात गरेको हो। यदि देशमा सच्चा राजावादीहरू आन्दोलनकै बलमा राजतन्त्र फर्काउन चाहन्थे भने प्रसाई नेतृत्वको मङ्सिरे आन्दोलन उपयुक्त मौका हो। किनभने हजारौं मानिस प्रसाईको आन्दोलनमा सामेल छन्। प्रसाईले आम महिला, किसान र जनसाधारणको सहभागितामा आन्दोलन अघि बढाइरहनु भएको छ। तर राजावादी दल राप्रपाले प्रसाई नेतृत्वको आन्दोलनलाई अनदेखा गरेर आफ्ना एजेन्डा दुर्गा प्रसाईले हाइज्याक गरेको सन्देश दिएको छ। अलिक अहिको पुरानो भिडियोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईप्रति गरेको टिप्पणीलाई आधार मान्ने हो भने राप्रपा प्रसाईलाई राजनीतिक सौता नै ठान्दछ। प्रसाई नेतृत्वको मङ्सिर 7को आन्दोलनमा राप्रपा सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाही व्यक्तिगत रूपमा सहभागी हुनुभयो। उहाँले पार्टीगत प्रतिनिधित्व गरेर आन्दोलनमा पार्टी सामेल भएको सन्देश दिन सक्नु भएको छैन। उपाध्यक्ष रविन्द्र मिश्र र संस्थापक नेता डाक्टर प्रकाशचन्द्र लोहनीले पनि व्यक्तिगत रूपमा मात्र प्रसाईको आन्दोलनप्रति समर्थन जनाउनु भएको छ। यसरी राजधानीमा राजा फर्काउने राजनीतिक बिहे अर्थात् दुर्गा प्रसाई नेतृत्वको राजा फर्काउने आन्दोलनप्रति समर्थन जनाउन नसकेर मौन रहेको राप्रपाले मङ्सिर 9मा भने पूर्व राजाको जय जयकार गर्न झापाको मैदान रोज्यो। दुर्गा प्रसाई भन्दा ज्यादा आफू राजभक्त र राजावादी शक्ति रहेको सन्देश दिनुबाहेक राप्रपाले झापामा मङ्सिर 9 मा राजाको समर्थनमा र्याली गर्नुको खास तुक छैन। प्रसाईलाई शक्तिको काउन्टर दिन राप्रपा अध्यक्ष लिङ्देन झापामा सक्रिय हुनुले उहाँ र उहाँको दल दुर्गा प्रसाईले राजाको एजेन्डा हाइज्याक गरेकोमा खिन्न र क्रोध भएको सन्देश गएको छ। मुद्दा र विचार मिल्ने आन्दोलनमा राप्रपाको नेतृत्व र पार्टी मौन रहे पनि कार्यकर्ताहरू पनि प्रसाईको आन्दोलनमा सामेल हुँदै गएका छन्। यसले ढिलो चाँडो राप्रपाको व्यवस्थाका बावजुद प्रसाई एक बलियो राजावादी शक्ति केन्द्र बन्ने स्थिति देखा पर्दैछ। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले भने प्रसाईको आन्दोलनबारे कुनै टिप्पणी गर्नुभएको छैन। Bureau report, news Nepal television, Kathmandu. यसैबीच दुर्गा प्रसाई र राप्रपा राजा फर्काउने अभियानमा लागिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी गर्नुहुन्छ। राजतन्त्रलाई मरेको प्रेतको संज्ञा दिँदै ओलीले नेपाली जनता वाक्क दिक्क भएर फ्याँकेको शक्ति फेरि फर्कन नसक्ने दावी गर्नुहुन्छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले कतिपय देशहरूले विभिन्न सम्झौताका कारण राजतन्त्र मानेको भए पनि नेपालमा राजनीतिक, वैचारिक, सैद्धान्तिक कुनै हिसाबले पनि राजतन्त्र हुनै नसक्ने तर्क गर्नुभयो। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने कुरा चेतना नभएका मूर्खहरूले मात्रै गर्ने ओलीको भनाइ थियो। उहाँले बिहिबार दुर्गा प्रसाईको नेतृत्वको काठमाडौँको बल्खुमा भएको प्रदर्शनप्रति सङ्केत गर्दै एउटा मरेको प्रेतको पछाडि नले खुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही मानिस लागेको बताउनुभयो।
राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेका छन्।
अध्यक्ष ओलीले बल्खुमा बिहिबार भएको प्रदर्शनमा 5-7 हजार मान्छे रहेको जिकिर गर्दै वर्तमान सरकार भने त्यसबाट थर्कमान भएको बताउनुभयो।
हिजो बल्खुमा कहाँ भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने खालका, कहाँ हिँड्या हुन् थाहा छैन, के का लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो, के नारा हो, कहाँ पुग्ने हो, के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्क मान्छ। 5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला, त्यसैमा सरकार थर्क मान्छ, किनभने यसको जगै छैन त।
अध्यक्ष ओलीले सरकारले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको पनि आरोप लगाउनुभयो। सर्वोच्च अदालतले सरकारसँग काठमाडौँका विभिन्न ठाउँमा निषेधित क्षेत्र घोषणा गर्नुको कारण देखाउन आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश आनन्दमोहन भट्टराईको एकल इजलासले सो आदेश जारी गरेको हो। सर्वोच्चले रिट निवेदनको माग बमोजिम किन आदेश दिनु नपर्ने हो भन्दै जवाफ मागेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गत मङ्सिर 5 गते माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेको थियो। सो घोषणा विरुद्ध अधिवक्ता स्वागत नेपालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। अधिवक्ता नेपालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको हो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। जनताका लागि आवाज उठाउँदा घरमा आफूलाई सुरक्षाकर्मीले नजर बन्द गरेको नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईको गुनासो, सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता। सरकारले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी। नागरिक बचाउ महाअभियानको आन्दोलनमा राप्रपाका कार्यकर्ताको सहभागिता, पर्ख र हेरको नीतिमा अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रसाई विरुद्ध दिएको आक्रामक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल। एक वर्षदेखि राजनीतिक उल्झनमा कोशी प्रदेश सरकार भागबण्डामा मन्त्रालय टुङ्गो लगाउन र मन्त्री परिषद विस्तार गर्न केन्द्रीय सत्ता गठबन्धनको दबाब। सर्वोच्च अदालतमा प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई सुरु, 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित। भारतीय नौसेनाका अधिकारीलाई मृत्युदण्ड विरुद्धको भारतीय अपील कतारद्वारा स्वीकार, यस मामिलामा छिट्टै सुनवाई हुने। र लगातार दोस्रो जितसहित बागमती प्रदेश पोखरामा जारी T20 क्रिकेटको सेमिफाइनलमा कर्णाली प्रदेश 90 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरणबारे उपकुलपतिहरूको सम्मेलनलाई शुक्रबार काभ्रे पलाञ्चोकको धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको उच्च शिक्षा चुनौतीपूर्ण रहेको भन्दै भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको हो। संसारका विश्वविद्यालय शिक्षा अहिले अकल्पनीय खोज अनुसन्धान र नवप्रवर्धनको युगमा प्रवेश गरेको भन्दै उहाँले अन्तरिक्ष विज्ञान, जेनेटिक सूचना प्रविधि, मानव मनोविज्ञान र योग ध्यानको लाभबारे प्रयोगशालामा अध्यापन हुन थालेको उल्लेख गर्नुभयो। नेपालले विश्वको प्रतिस्पर्धामा आफूलाई परिवर्तन गर्नु जरुरी रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले लाखौंको सङ्ख्यामा अध्ययनका लागि विदेशी हुनुपर्ने अवस्थालाई बदल्न राज्य, विद्वत वर्ग र शैक्षिक संस्था लगायत सबैको साझा जिम्मेवारीका साथ लाग्नुपर्नेमा जोड दिनुभयो।
जेनेटिक इन्जिनियरिङ, सूचना प्रविधि, बिग डाटा एनालिटिक्सदेखि मानव मनोविज्ञान र योग ध्यानको लाभबारे दुरुस्तै सिमुलेटेड प्रयोगशाला, वास्तविक जस्तै कार्यशाला र आर्टिफिसियल इन्टेलिजेन्सको सहायतामा अध्ययन अध्यापन हुन थालेको छ विश्वमा अहिले। नेपालले आफूलाई यो प्रतिस्पर्धामा सामेल नगर्ने र आफ्नो उच्च शिक्षाको गुणस्तरलाई विश्वस्तरीय बनाउने प्रयास नगर्ने हो भने हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा अध्ययनकै लागि देश छाडेकोमा गुनासो मात्रै गरेर परिस्थितिमा तात्विक भिन्नता आउने छैन। यो परिस्थितिलाई बदल्न राज्य, विद्वत वर्ग र शैक्षिक संस्थाहरू सबैको साझा जिम्मेवारी पनि हो र सबैको साझा सङ्कल्पले मात्रै यो चुनौतीको सामना गर्न सकिन्छ।
उहाँले विश्वविद्यालयका विभिन्न तहमा कार्यरत नेतृत्वले राजनीति छोडेर गुणस्तरीय शिक्षा दिनका लागि गम्भीर भएर लाग्नुपर्नेमा पनि जोड दिनुभयो। सङ्घीय संसद सचिवालयले संसद अधिवेशन अन्त्य भएको अवस्थामा पनि संसदीय समितिहरूले भने निरन्तर काम गरिरहेको जनाएको छ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन गत कार्तिक 16 गते अन्त्य भयो। संसद अधिवेशन अन्त्य भएसँगै नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन सुनसान बनेको छ। संसदको अधिवेशन अन्त्य भएको यो बेलामा पनि सङ्घीय संसद सचिवालयले भने प्रशासनिक कामको अलावा पनि संसदीय गतिविधिहरू जारी रहने जनाएको छ।
सचिवालयले पनि आफ्ना नियमित प्रकृतिका केही कामहरू गर्नु नै पर्छ। जस्तो वार्षिक कार्यक्रमहरू स्वीकृत भएका हुन्छन्, ती कार्यक्रमहरू चाहिँ यही अवधिमा अलि बढी प्राथमिकता दिएर चाहिँ कार्य सम्पादन गर्छ सचिवालयले। अब उदाहरणको लागि तपाईँले हाम्रो विभिन्न प्रविधिमा स्तरोन्नति गर्नुपर्ने, सफ्टवेयरहरू अपडेट गर्नुपर्ने कार्य हुनसक्छ। त्यसै गरेर हाम्रो यो भिडियो म्यानेजमेन्टको कुराहरू हुनसक्छ, अडियो रेकर्डहरूलाई व्यवस्थापन गर्ने हुनसक्छ। त्यसै गरेर पुराना भर्बाटिमहरूलाई डिजिटाइज गरेर राख्ने हुनसक्छ। त्यसै गरेर हाम्रो वेब पेजहरूलाई अझ स्तरीकृत गरेर चाहिँ नयाँ बनाउने काम हुनसक्छ। यस्ता हाम्रा वार्षिक रूपमा स्वीकृत गरिएका कार्यक्रमहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यो त मैले अघि सामान्य उदाहरण मात्रै भनेको। केही नीतिगत प्रकारका हुन्छन्, केही कार्यक्रम नै आयोजना गरेर गर्नुपर्ने हुन्छन्, कतिपय क्षमता अभिवृद्धिका कार्यक्रमहरू हुन्छन्, विभिन्न प्रकृतिका कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूलाई चाहिँ सचिवालयले यही समयमा अझ बढी प्राथमिकताका साथ कार्यान्वयन गर्ने गर्दछ।
त्यस्तै राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले समितिहरू सक्रिय रहेको बताउनुभयो। उहाँले कतिपय समितिहरूले अधिवेशन अन्त्य भएको समयमा अनुगमनका कामहरू गर्ने गरेको समेत जानकारी दिनुभयो।
अब सङ्घीय संसदको मुख्यतया दुईवटा अधिवेशन हुन्छ, एउटा बर्खे अधिवेशन र एउटा हिउँदे अधिवेशन। बर्खे अधिवेशन चाहिँ प्राय बजेटको अधिवेशन पनि हो र हिउँदे अधिवेशन चाहिँ विधेयक अधिवेशनको रूपमा लिएको छ। र अब यो समितिहरू, संसदीय समितिहरू चाहिँ मिनी पार्लियामेन्ट, सानो संसद पनि भएको हुनाले संसदमा सभामा हुने कामहरू सभामै हुन्छन्। जति बेला अधिवेशन चल्छ त्यति बेला सभा मार्फत हुनुपर्ने कामहरू सभा मार्फतै हुन्छ र सभाहरू नभएको बेलामा र अधिवेशन नभएको बेलामा चाहिँ मिनी संसदका रूपमा चाहिँ संसदीय समितिहरूले समितिहरूलाई निरन्तर सुचारू गर्न सक्छ अनि समितिमा विचाराधीन भएका विधेयकहरूका विषयमा छलफलहरू गर्न सक्छ, फिल्डहरूमा अनुगमन ओभरसाइटका कामहरू समितिहरूले गर्न सक्छ, अध्ययन अनुसन्धानका कामहरू गर्न सक्छ। संसद नहुँदा संसदकै रूपमा समितिले सरकारलाई ध्यान आकर्षण गराउने, निर्देशन दिने, समसामयिक विषयमा छलफल गर्ने, जनताका समस्या गुनासोहरूमा सरकारको ध्यान आकर्षण गराउने र थुप्रै तरिकाले संसद सरहकै कामहरू चाहिँ समितिले चाहिँ गर्न सक्छ यो अधिवेशन नभएको बेलामा पनि।
सभापति पन्थले अधिवेशन अन्त्य भएको बेलामा सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा गएको पनि बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गर्नुभयो। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उहाँको भनाइ थियो। सङ्घ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको पनि बताउनुभयो।
सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको, जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अहिले भएका गतिविधिले हामीलाई त्यसतर्फ बढी केन्द्रित गराउनको लागि प्रेरित गरेका छन् भन्ने म ठान्दछु।
उपप्रधानमन्त्री खड्काले भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक रूपमा प्रभाव पारेको पनि बताउनुभयो। प्रदेश सभा र सरकारको भूमिका घटाउँदै सङ्घीयतालाई कमजोर पार्न मुख्य दलहरू नै सक्रिय भएका छन्। कोशी प्रदेश सभाको अङ्कगणितीय जटिलता र सत्ता स्वार्थका आधारमा गठबन्धन बनाउने, भत्काउने र प्रदेश तहको राजनीतिमा केन्द्रबाट हस्तक्षेप गर्ने प्रवृत्तिले थप गिजोलेको देखिन्छ। हेरौँ यो रिपोर्ट। कोशी प्रदेशको सत्ता परिवर्तनमा नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व चुकेको र पार्टीभित्रकै शेखर कोइराला समूहले नेकपा एमालेसँग समीकरण गरेर मुख्यमन्त्री पदमा आफ्नो पक्षको नेतालाई विजयी गराएको प्रसङ्गले काङ्ग्रेस राजनीति तताएको छ। प्रदेश सरकार गठन गर्दा आफूलाई उपेक्षा गरेको भनेर असन्तुष्टि जनाए पनि एमाले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थनलाई निरन्तरता दिने बताएको छ। कोइराला समूहका भनी चिनिएका कार्कीलाई मुख्यमन्त्री पदको उम्मेदवार नै बनाउने कि नबनाउने भन्ने विषयमा सभापति शेरबहादुर देउवा र उहाँका सहयोगी स्पष्ट थिएनन्। उनीहरूको अलमल जसरी हुन्छ आफ्नै समूहको नेतालाई मुख्यमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने उद्देश्यमा केन्द्रित रहेको बुझेपछि नेता शेखर कोइरालाले केदार कार्कीलाई अघि सारेर एमालेको सहयोग जुटाउनु भएको थियो र उहाँको मिसन सफल पनि भयो। कार्कीले मुख्यमन्त्रीमा बाजी मार्नुभयो। गएको शनिबार काठमाडौँ स्थित एमाले मुख्यालयमा वर्गीय सङ्गठनका नेताहरूको भेलामा अध्यक्ष केपी शर्मा ओलीले नेता शेखर कोइरालालाई नेपाली काङ्ग्रेसको मुख्यधार भनेर चर्चा गर्नुभएको थियो। सभापति शेरबहादुर देउवा माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रभावमा पुरै परिसकेकोले नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व हलन चलक अवस्थामा पुगेकाले नेता कोइराला नै काङ्ग्रेसको मुख्यधार हुन सक्ने विश्वास आफूलाई लागेको भनेर अध्यक्ष ओलीले लामो चर्चा गर्नुभएको थियो।
तर ओलीले यसो भनिरहँदा मुख्यमन्त्री केदार कार्की केन्द्रको दबावमा पर्नु भएको छ। मुख्यमन्त्री कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरिसक्नु भएको छ, तर अझै पूर्णता दिन सक्नु भएको छैन। नेपालको संविधान 2072 अनुसार प्रदेश संरचना सङ्घीय सरकार मातहत सञ्चालन हुँदैन। प्रदेशले आवश्यक परे मात्र सङ्घसँग समन्वय र सहकार्य गर्ने व्यवस्था छ। सङ्घमा जस्तै संवैधानिक रूपमा प्रदेश सभा र सरकार गठन गर्न प्रदेश स्वतन्त्र छ। तर सङ्घीयता कार्यान्वयन भएको लामो समय बितिसक्दा पनि अझै केन्द्रको हस्तक्षेपबाट प्रदेश बाहिर निस्कन सकेको छैन। अहिले पनि भागबण्डामा मन्त्रालय टुङ्गो लगाउन र मन्त्री परिषद विस्तार गर्न केन्द्रीय सत्ता गठबन्धन दलका शीर्ष नेताहरू छलफलमा जुट्ने गरेका छन्। कुन मन्त्रालय कुन दलले लिने उनीहरूको छलफलको विषय बनेको छ। केन्द्रको राजनीतिक फेरबदलको उल्झनमा अल्झिएको कोशी प्रदेशले एक कार्यकालको एक वर्षमा 3 जना मुख्यमन्त्री र 22 जना मन्त्री पाएको छ। यसअघि दुई पटक हिक्मत कुमार कार्की र दुई पटक उद्धव थापा मुख्यमन्त्री बन्नुभएको थियो। अहिले कोशी प्रदेशमा पहिलो कार्यकालसहित पाँचौं मुख्यमन्त्रीको रूपमा केदार कार्की हुनुहुन्छ। कोशी प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले संविधानको धारा 168 को उपधारा 5 बमोजिम नेपाली काङ्ग्रेसका केदार कार्की असोज 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। साथै बैठकले मन्त्री परिषदले सिफारिस गरेका पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सनिल नेपालका लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। प्रस्तावित राजदूत र सर्वोच्च अदालतका न्यायाधीश पदमा सिफारिस गरिएकाहरूका लागि उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिको लागि सिफारिस व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रस्तावित गर्न प्रस्ताव गर्दछु।
न्याय परिषदको गत मङ्सिर 5 गते बसेको बैठकले उच्च अदालत विराटनगरकी मुख्य न्यायाधीश सुवेदी, उच्च अदालतका न्यायाधीशहरू मुसलमान, पौडेल र ढुङ्गाना तथा कानुन व्यवसायीको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय पोखरेल र ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले नेपाललाई पोर्चुगलका लागि आवासीय राजदूतको रूपमा नियुक्ति गर्ने सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिको अनुमोदन पछि राष्ट्रपतिले संविधानको धारा 129 को उपधारा 2 बमोजिम प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। ससाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले मिथिला अञ्चलमा रौनक छाएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खर्नाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिला अञ्चलले वासीले मनाउने गर्दछन्। हेरौँ यो रिपोर्ट।
कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीसँगै सामा चकेवा पर्व मनाइन्छ। मिथिलाञ्चल क्षेत्र धर्मले संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँगै गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ। सामा चकेवा श्रीमान श्रीमतीको सम्बन्धमा चुग्ली लगाउने चारु वक्र पात्र अर्थात् चुग्लाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गर्ने गर्दछन्।
हामी चाहिँ सामा चकेवा आफ्नो दाई र भाइको लागि खेलिन्छ। यो सामा चकेवाले हामी बहिनी दाजुभाइ बहिनीको अनौठिक रिस्तालाई झल्काउने गर्दछ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। सामा चकेवामा हामी वृन्दावन राख्छौँ, चुग्ला राख्छौँ, जसमा हामीले अन्तरातीमा यसमा आगी लगाएर यसलाई अलिअलि गरी जलाउने गर्छौँ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। कार्तिक पूर्णिमाको दिन हामी यसको विदाई गर्छौँ।
कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रण दिन्छिन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्टान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको मैथिलीका साहित्यकार एवं सञ्चारकर्मी श्यामसुन्दर शशीले बताउनुभयो।
सामा चकेवा मिथिलाञ्चलको लोकपर्व हो। यद्यपि यसको कथा सामा र चक्रवाकसँग जोडिएका कथा पुराणहरूमा पनि आएका छन्। खासमा यो पुराणमा वर्णित सामा र चकेवासँग सम्बन्धित पात्रहरूलाई माटोबाट निर्माण गरेर र यहाँ एउटा नाटक जस्तै स्वाङ गर्ने परम्परा हो यो सामा चकेवा। खासमा भाइ र बहिनी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यो पर्व मार्फत अभिव्यक्त गरिन्छ।
पद्म पुराणमा उल्लेख भए अनुसार सामा चकेवा पर्व मनाउनुको पछाडि एउटा छुट्टै कथा समेत रहेको छ। श्यामा र वृन्दावनका एक कुमार चारुवाक्य मायाको बन्धनमा बाँधिएका हुन्छन्। राज्यका महासामन्त चुडक पनि श्यामालाई प्रेम गर्दछन्, तर श्यामाले अस्वीकार गरिदिँदा चुडकले कृष्णलाई श्यामाको सतीत्व सम्बन्धमा झुटा कुराहरू सुनाइदिन्छन्। कृष्णले आफ्नी छोरी श्यामाको सतीत्वमाथि शङ्का गरी चरी बन्ने श्राप दिन्छन्। चारुक्य श्यामाको विरह व्यथाले महादेवको तपस्या गरेर चकेवा बन्न पुग्छन् र दुवै प्रेमी चकेवा चकेवीको रूपमा वृन्दावनमा बस्न थाल्छन्। यस घटनाको समयमा राज्य भ्रमणमा निस्केका कृष्णका छोरा साम फर्केर राजधानी आएपछि यी सबै कुरा सुनेर बाबुसँग श्रुत भई बहिनी श्यामा र चारुवाक्यलाई पुनः मनुष्य बनाउन वृन्दावन गई तपस्या गर्न थाल्छन्। श्यामाले चरी बन्ने श्राप पाएपछि चुडकको नाम फेरेर चुगल राखिदिनुका साथै सबैले चुगलको मुख झोस्ने छन् भन्ने दिएको श्रापबाट रिसाएर चुडकले वृन्दावनमै आगो लगाइदिन्छन्। आगो लगाएकै बेला वृन्दावनमा भयानक आँधीसँगै पानी पर्न थाल्छ। आँधीका कारण एउटा रुख ढल्दा चुडक किचिएर मर्छ। त्यसपछि भगवान विष्णु साम्बाप्रति खुसी भई श्यामा र चारुवाक्यलाई पुनः मनुष्य बनाइदिन्छन्। यसरी सोही दिनदेखि सामा चकेवाको पर्व प्रचलित भएको मान्यता रहिआएको छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशी निर्देशक अर्नौड काओसिसबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकतामा रहेको बताउनुभयो।
It is my pleasure to sign on behalf of Government of Nepal the agreement of concessional loan for this program. The area of public finance management and effective service delivery are always in high priority of the Government of Nepal's reforms agenda. The strengthening of fiscal federalism and enhancement of service delivery as well as reform in the public finances management system are always the priority of budgets as underscored in the year of budget speech. Ladies and gentlemen, the program supports public finance management, PFM reforms at the national and sub-national levels in the spirit of federalism and the constitutions.
एडीबीका निर्देशक काओसिसले नेपालको वित्त प्रणालीलाई दिगो बनाउन र सरकारका आवधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने बताउनुभयो। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुक बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको उहाँले बताउनुभयो। नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण र कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। चोभार सुक्खा बन्दरगाह निजी साझेदारी मोडेल मार्फत निजी क्षेत्रले सञ्चालन गर्ने भएको छ। विश्व बैंकको 1.5 अर्ब रुपैयाँ ऋण सहायतामा निर्माण भएको बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडल यातायात विकास समितिले ट्रान्स नेपाल फ्रेट सर्भिसेजलाई दिएको छ। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्राविधिक मूल्याङ्कनमा ट्रान्स नेपालले बन्दरगाह सञ्चालनको जिम्मा पाएको बताउनुभयो।
यस्तो खालको पोर्टहरू, बन्दरगाहहरू चाहिँ निजी क्षेत्र मार्फत चाहिँ सञ्चालन भइरहेको छ। जस्तै आज पनि हाम्रो यो पोर्ट सञ्चालनमा चाहिँ मासिक रूपमा 16 लाख रुपियाँ खर्च छ र हाम्रो आम्दानी भनेको 5 देखि 6 लाख हो मासिक रूपमा। भनेपछि हाम्रो हरेक महिना 10 देखि 11 लाखको यहाँ चाहिँ खर्च छ। अब निजी क्षेत्र आउँछ, उसैले सञ्चालन गर्छ, व्यवस्थापन गर्छ, मर्मत सम्भार गर्छ। भनेपछि हाम्रो यो जुन 10 देखि 11 लाख खर्च छ त्यो पनि उसैले गर्छ। अब त्यसमा पनि हामीलाई 5 वर्षको लागि उसले 2 करोड 88 लाख चाहिँ हामीलाई दिन्छ। भनेपछि यो त एकदम गर्व गर्नुपर्ने हामीले चाहिँ काम गरेको छौँ।
सुक्खा बन्दरगाह नयाँ सवारी साधनहरूको भन्सार जाँचपास गर्ने हबको रूपमा विकसित भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। कतारको एउटा अदालतले भारतीय नौसेनाका 8 जना अधिकारीहरूलाई मृत्युदण्डको सजाय विरुद्ध भारत सरकारले दिएको अपिल स्वीकार गरेको छ। अक्टोबर 28मा जासुसी गरेको मामिलामा कतारले ती अधिकारीहरूलाई मृत्युदण्डको सजाय सुनाएको थियो। यस मामिलामा छिट्टै सुनवाई हुने अदालतले जनाएको छ। यो फैसलालाई अहिलेसम्म गोप्य राखिएको बताइएको छ। सन् 2022 अगस्टमा अल दाराह नाम गरेको निजी कम्पनीमा काम गर्ने 8 भारतीय नागरिकहरूलाई जासुसीको आरोपमा समातिएको थियो। मार्च 25मा उनीहरू विरुद्ध मुद्दा चलाइएको थियो। गत महिना यिनीहरूलाई मृत्युदण्ड दिने फैसला सुनाइएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। लगातार दोस्रो जितसहित बागमती केपी ओली कप T20 क्रिकेटको सेमी फाइनलमा पुगेको छ। शुक्रबार भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 90 रनले हरायो। बागमतीले दिएको 190 रनको लक्ष्य पछ्याएको कर्णालीले 17 ओभर 3 बलमा 79 रन बनाउँदा अल आउट भयो। यसअघि पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 189 रन बनायो। यसअघि बिहिबार भएको खेलमा बागमतीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातो टोलीलाई 109 रनले हराएको थियो। बागमती समूह एका दुवै खेल जित्दै सेमी फाइनलमा पुगेको हो। त्यस्तै क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले विजयी सुरुवात गरेको छ। शुक्रबार भएको खेलमा गण्डकीले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 4 विकेटले हरायो। बिहिबारदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेशका 7वटा टिम विभागीय टिमहरू Nepal police, Nepal army, APF र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रातो र निलो गरी 12 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। जनताका लागि आवाज उठाउँदा घरमा आफूलाई सुरक्षाकर्मीले नजर बन्द गरेको नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईको गुनासो, सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता। सरकारले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी। नागरिक बचाउ महाअभियानको आन्दोलनमा राप्रपाका कार्यकर्ताहरूको सहभागिता, पर्ख र हेरको नीतिमा अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रसाई विरुद्ध दिएको आक्रामक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल। एक वर्षदेखि राजनीतिक उल्झनमा कोशी प्रदेश सरकार, भागबण्डामा मन्त्रालय टुङ्गो लगाउन र मन्त्री परिषद विस्तार गर्न केन्द्रीय सत्ता गठबन्धनको दबाव। सर्वोच्च अदालतमा प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई सुरु, 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित।
भारतीय नौसेनाका अधिकारीलाई मृत्युदण्ड विरुद्धको भारतीय अपील कतारद्वारा स्वीकार, यस मामिलामा छिट्टै सुनवाई हुने। र लगातार दोस्रो जितसहित बागमती प्रदेश पोखरामा जारी T20 क्रिकेटको सेमिफाइनलमा कर्णाली प्रदेश 90 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।